Hello everyone, welcome to my YouTube channel Sabita mini ब्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म घरको काम गरिरहेको छु। घरको काम गर्दाखेरि आज चाहिँ म जाँड पकाइसकेँ, जाँड पकाइसकेको छु गाइज। एक भाँडा जाँड पकाइसकेको छु। अब यो जाँड सेलाउँदैछु गाइज। यसलाई सेलाएर यसलाई मर्चा मजाले लगाएर पोका पार्नुपर्छ अनि भोलिपल्ट बिहान निकाल्नुपर्छ। अहिले चाहिँ एक दिनमै मजाले जाँड बनिन्छ गाइज। अनि यहाँ चाहिँ घरमा यस्तो गर्मी छ है, हाम्रो घाम पनि पुरै लाग्छ, फेरि टिनको बार एकदम गर्मी छ यहाँ चाहिँ, त्यही भएर बाहिर निस्किराख्नुपर्छ, बाहिर निस्किराख्नुपर्छ। अल्छी लागेको छ साह्रै, अल्छी लाग्दो पनि छ। अनि यहाँ चाहिँ मकै छर्नुको लागि यी बारी खाली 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 छन्। पानी चाहिँ धेरैचोटि भयो, 5-6 चोटि नै भइसक्यो। गाडाङ गुडुङ गर्छ, हावा चल्छ, तर पानी पर्न सकिरहेको छैन। अनि एकदम सुक्खा भएपछि चाहिँ अब मकै छरिएको छैन अहिले। अब मजाले पानी आएपछि चाहिँ मकै छर्ने भनेको, तर खै छरौँ छर्ने त भनेको, तर पानी आइरहेको छैन। गर्मी भएर बाहिर निस्केको गाइज। अब भित्र चाहिँ म चाहिँ फाइनली भित्र जाँड सेलाइरहेको छु। अब म चाहिँ अब यो जाँडमा नि मर्चा लाउनु पर्यो लागि। यता छ मर्चा, मर्चा चाहिँ यहाँ छ, यो चाहिँ किनेर ल्याउनु पर्छ। यो चाहिँ अब हामीलाई बनाउनु आउँदैन नि त गाइज, त्यही भएर यो चाहिँ मर्चा यो चाहिँ किनेर ल्याउनुपर्छ। म चाहिँ अहिले भोटेती जाँडमा दुईवटा लगाउँछु, दुईवटा मजाले। यही हो जाँड बनाउनु चाहिँ यो मजाले मजाले मिचेर यसलाई लगाइयो भने चाहिँ जाँड बन्छ। यो लगाइन भने जाँड बन्दैन गाइज। त्यही भएर अब जाँड बनाउनु पर्यो। भित्र तातो भएर के अब हाम्रो घरमा चाहिँ पुरै घाम लागेपछि हिटर लाग्छ गाइज, गर्मी हुन्छ। अब यसलाई चाहिँ यसरी अनुहारै देख्दैन रहेछ त, यस्तो गरेर यसलाई चाहिँ यसरी यो चाहिँ ओन्यु भन्छ, यसलाई निकालिदियो। यसलाई अब मसिनो पाराले मसिनो धुलो बनाउनुपर्छ। गर्मी भएर पनि त यसलाई चाहिँ मसिनो धुलो बनाउनु पर्छ। यसलाई बनाउनै अल्छी लाग्छ नि हौ। यसलाई मसिनो पिठो बनाउनुपर्छ।
यसलाई चाहिँ मसिनो बनाइसकेँ गाइज मैले। अब मसिनो पनि धेरै त होइन, अब यतिको हुँदा नि केही हुँदैन। अब यस्तो चाहिँ के को बन्छ मलाई पनि थाहा छैन, यो चाहिँ किनेर ल्याएको हो। यतिको चाहिँ के, ए यो चाहिँ के को बन्छ मलाई थाहा छैन, चामलकै पिठो के को बनाएको होला यो। उनीहरूले त्यस्तै दबाई सबाई के लगाएर अब यो जाँड बनाउनु लागि यो हाल्नु पऱ्यो होइन। अब मेरो चाहिँ अहिले घरमा बसाइ यस्तै काम गर्दै नानीहरूलाई स्कुल पठाउँदै म चाहिँ अब यो काम नकाज के गरेको होला भन्नुहुन्छ भने अब दिनको भ्लगै यस्तै त हो होइन, के काम गरेर देखाउनु तपाईँहरूलाई गाइज, यस्तै त हो काम। मैले काम गरेको यस्तैहरू पनि त कसैलाई काम दिन्छ होइन, कतिलाई नआउन पनि सक्ला भन्न त सकिँदैन, तर आउँछ होला। अब यसलाई चाहिँ अब त्यो जाँड मैले सेलाइसकेको छु, त्यसलाई सरर लगाइदिने, घोलिदिने, अनि पोका पार्ने, भोलि बिहान जाँड आफै छिप्पिन थाल्छ। अहिले त 7 दिन 8 दिन 9 दिन 10 दिनमा मजाले रक्सी बनिन्छ, किनभने अहिले गर्मी छ नि त, छिट्टो छिप्पिन्छ जाँड। अब यो जाँड मजाले लगाइदिने। अब यसलाई उल्टो क्यामेरा छ कि के सुल्टो यसलाई। अब यसलाई रेडी भइसकेको छ, भेडा पार्ने, केही छैन जाँड बनाउनु। यसलाई भात जस्तै पकाउने हो, सेलाउने हो, एउटा बोरामा मर्चा लगाइदिने हो। अब यसरी यसलाई मर्चा यसरी लगाइदिने। अब रक्सी पार्ने त अलिक कडै मर्चाहरू लगाउनु पऱ्यो। अब घरमा खाने छ भने कम्ती मर्चा लगाएर बनाउँदा हुन्छ, किनभने यो चाहिँ रक्सी पार्ने हो नि त। अब यसरी मलिदिने। यो चाहिँ पुरानो रातो रातो चामलको रहेछ, त्यस सेतो खुदीको पनि हुन्छ। यो चाहिँ चामलै सेम छ भात खाने। यसलाई यसरी मलिदिने, यसरी मलेपछि सबैतिर मर्चा लाग्छ, जाँड बनिन्छ गाइज। अब यसलाई मलिसक्यो, मलियो नि त, यसलाई मलिसक्यो। अब यसलाई यसरी पोका पनि पार्नु पर्यो। अब यसलाई पोका पार्नुपर्छ। पहिला यहाँ हात धोइहालौँ गाइज। हात धुनु पर्यो अनि पोका पार्नुपर्छ। अनि जाँडको पनि काम सकिन्छ। यसलाई चाहिँ यसरी पोका बनाउने। चारैतिरबाट अब यो हावा नछिर्ने गरी यसरी बटारेर यसरी पोका पारेर यसरी, किनभने अहिले गर्मी छ, यो चिसोमा राख्दा पनि भोलि भइहाल्छ बिहान होइन। अनि अब जाडो महिना छ भने यस्तै कसैको भाँडा यसरी पोका पारेर यस्तो भाँडातिर राख्दा पनि हुन्छ, नत्र भने केही ओछ्याएर राख्नुपर्छ, किनभने धेरै चिसो हुन्छ नि त यस्तो भुइँ। अनि अहिले चाहिँ गर्मी छ, त्यस्तो खासै केही गर्नु पर्दैन गाइज। अनि यसरी पोका पारिसकेपछि चाहिँ अब यसरी कुनामा एउटा ठाउँमा राखिदिँदा हुन्छ गाइज। पोका पारिसकेपछि टक्क यसरी भोलि बिहानै जाँड रेडी हुँदैछ गाइज। फेरि पनि नयाँ ब्लगमा आउनेछु। काम बल्ल सक्यो गाइज, जाँड पकाएर सक्यो गाइज। अब तपाईँहरूलाई फेरि पनि नयाँ ब्लग लिएर आउनेछु। बाई।